हजुर नमस्ते नमस्कार। आज पनि म तपाईहरुको माझमा क्षितिजपारीमेरीमायाकोगाँउ कार्यक्रम लिएर उपस्थित भइसकेको छु। मेरो हातमा एउटा पत्र परिसकेको छ। उहाँ लेख्नुहुन्छ, म दार्चुलाको ब्यास गाउँपालिका वार्ड नम्बर 4 मडगाउँदेखि बोल्दैछु भनेर लेख्नु भएको छ कृष्ण धामी भाइले। क्षितिजपारीमेरीमायाकोगाँउ कार्यक्रम एकदमै मनपर्छ दाइ, मेरो मुक्तक पनि वाचन गरिदिनु होला भन्नुभएको छ। एकदमै उहाँको मुक्तकतिर जान्छु म, सुनेर साथ दिनु होला। जस्तो छ जीवनको बाटो हिँड्दै जानुपर्छ, जस्तो छ जीवनको बाटो हिँड्दै जानुपर्छ, को आफ्नो को पराई चिन्दै जानुपर्छ, को आफ्नो को पराई चिन्दै जानुपर्छ। आज भोलि कहाँ मिल्छ नाता सित्तैमा, आज भोलि कहाँ मिल्छ नाता सित्तैमा, मूल्य कसको कति छ चिन्दै जानुपर्छ, मूल्य कसको कति छ चिन्दै जानुपर्छ। जस्तो छ जीवनको बाटो हिँड्दै जानुपर्छ, जस्तो छ जीवनको बाटो हिँड्दै जानुपर्छ, को आफ्नो को पराई चिन्दै जानुपर्छ, को आफ्नो को पराई चिन्दै जानुपर्छ। वाह वाह वाह, एकदमै मिठो मुक्तक लेखेर पठाउनु भएको थियो कृष्ण धामी भाइले। उहाँको रचना मैले तपाईहरुको माझमा राखेको छु, सुनेर साथ दिनुहोला। साथसाथै राकेश धामी फेसबुक पेज र धामी राकेश ओफिसियल युट्युब च्यानललाई पनि हजुरहरूले सब्सक्राइब गरेर आफ्ना रचनाहरू मेरो यसै भिडियोको कमेन्ट बक्समा अर्थात् डाइरेक्ट मेरो मेसेन्जर बक्समा लेखेर पठाउन सक्नुहुनेछ। तपाईहरुलाई यो क्षितिजपारीमेरीमायाकोगाँउ कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन अवश्य पनि नभुल्नुहोला। अर्को दिन यस्तै कार्यक्रम लिएर आउने बाचा गर्दै आजको कार्यक्रमबाट म बिदा हुन्छु। नमस्कार।